नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। चलचित्रहरूमा क्रमबद्ध रूपमा रोमाञ्चक हिसाबले जसरी देखाइन्छ, चाहे त्यो डरलाग्दो घटना होस् वा प्रेम कथा, कहिलेकाहीँ यथार्थमा पनि उस्तै तरिकाले नै भइदिने रहेछ सबै। के हो के होइन थाहै नहुने, पत्याउनै नसकिने, ठम्याउनै गाह्रो हुने अलौकिक शक्तिले कहिलेकाहीँ त्यसरी नै चलिदिने रहेछ। त्यस्तै खालको एउटा नराम्ररी छलेको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 466 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम सर्जन विक्रम परियार, दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिकादेखि। म बङ्गलाचुली गाउँपालिकाको जुम्लेपानी भन्ने गाउँमा बस्दै आएको छु। हामी पहिले फाँटा भन्ने गाउँमा बस्थ्यौँ। त्यस गाउँ मेरो जन्मस्थान पनि हो। तर अहिले म फाँटाको छिमेकी गाउँ जुम्लेपानी भन्ने गाउँमा बसाई सराई गरेर हाल जुम्लेपानीमै बस्दै आएको छु। मैले भन्न लागेको घटना त्यही फाँटा भन्ने गाउँको मेरो एकजना आफ्नै भान्जासँग घटेको एकदमै डर लाग्दो सत्य घटना हो। मानिन्छ कि नकारात्मक शक्तिको सामु आविष्कार गरेको टेक्नोलोजीले पनि हार खान्छ भनी। जस्तै राति राति मोटरसाइकल कुदाइरहेको बेला नकारात्मक शक्ति आसपास छ भने मोटरसाइकल आफै बन्द हुने या घरमा भएको बेला नकारात्मक शक्तिको कारण बिजुली बत्ती आफै बन्द हुने र मोबाइल पनि आफै बन्द हुने, यस्ता घटना हामीले सुनेका छौँ। मेरो भान्जा जसको नाम सुजल हो, उनको घर फाँटा र मेरो सम्पूर्ण नातेदार उही फाँटा भन्ने गाउँमा बस्ने भएको कारण म सधैँ उही ठाउँ गइरहन्छु र उही सुजल भान्जाले मलाई यो घटना भेटेको बेला सुनाएका हुन्। कुरा आजभन्दा 4 वर्ष अगाडिको हो। मेरो भान्जा सुजल कलिलै उमेरमा भारतमा बस्न गई उतै जब गर्न थाले। अहिले पनि उतै बसी उतै जब गर्दैछन्। यो घटना दसैँ तिहारको बीचमा घटेको थियो। अहिले त मेरो भान्जा 19 वर्ष पुगिसकेका छन्। जब मेरो भान्जा 16 वर्षका थिए, उनको नेपालको आफ्नै गाउँमा एकजना केटीसँग उनको प्रेम बसेको थियो। त्यति बेला मेसेन्जरमा च्याट गरेर उनले भारतदेखि नै कुरा गर्थे। एक दिनको कुरा हो, भान्जा र उनकी प्रेमिका बीच झगडा परेछ र झगडा परेको कारण उनीहरूबीच बोलचाल नै बन्द भएछ। दसैँ पनि नजिक आएको कारणले भान्जा दसैँ आउन एक हप्ता अगाडि नै घर जाने तयारी गरी घर आइपुगेका थिए। दसैँको बेला घर आइपुगे। गाउँघरमा दसैँ तिहारको बेला क्लबबाट भेला भई नाच्ने भएको कारण गाउँमा दसैँ तिहारको बेग्लै रमाइलो हुने गर्छ। त्यसैले भान्जा पनि दसैँको नाचगान हेर्दै दिन काट्दै थिए। तर भारतबाट आइसकेर पनि आफ्नी प्रेमिकासँग भेट्न भने पाएका थिएनन्। दुवैजना एक अर्कासँग रिसाइ नै रहेका थिए। त्यसरी नै दसैँको माहौल पनि सकियो र जब तिहार आउँदै थियो त्यति बेला गाउँमा क्लबका सबै नाच्ने भनेर क्लबबाट नाच्ने टिमहरू सबै साँझको खाना खाइवरी खड डाँडा भन्ने ठाउँमा क्लबको नाच सिक्न जान्थे। यसै बीचमा एक दिन बिहानी पख लगभग 8 बजेतिर बोल्न छाडेकी प्रेमिकाको भान्जालाई मेसेज आयो। बोल्न छाडेकी प्रेमिकाको मेसेज आएको देख्दा भान्जालाई भने साह्रै खुसी लाग्यो र एक अर्कालाई माफ गरी दिनभरि भिडियो कल गरी बसे। अनि दुवैजनालाई एक अर्कासँग भेट्ने इच्छा भयो। 5-10 मिनटको लागि होइन, मजाले बसेर घन्टौसम्म कुराकानी गर्ने भनेर। त्यसैले रातिको समय क्लबको नाच सिक्न निस्किएको भनी नाच सिकिने वातावरण मिलिरहेको मौका पारेर प्रेमिकाको घरको नजिक भेट्ने कुरा भयो। अनि प्रेमिकाले भान्जालाई राति 9-10 बजेको बीचमा भेट्ने कुरा गरी फोनमा बिदा भइन्। साँझ प्रेमिकासँग भेट्न जाने अनि रातभरि दुवैजना एक अर्कालाई हेर्दै कुरा गरेर बस्ने कुराले भान्जा छिटो छिटो खाना खाएर विजय भन्ने साथीको घरमा दङ्ग पर्दै गएर प्रेमिकासँगको झगडा सकियो नि भनी साथीलाई सुनाई उनीहरूसँग रमाइलो गफ गर्न लागे। साथी विजयको घरमा अरू साथी पनि थिए। भान्जाले अनि भन्न थाले, ओ केटा हो सुन त, आज मेरी प्रेमिकाले भेट्न बोलाएकी छे यार।
यति भनेपछि साथीहरूले पनि ल बधाई छ है बधाई छ, भाउजूको रिस बल्ल मरेछ भनी ठट्टा मजाक गर्न थाले। अनि उस्तै गरी प्रेमकै विषय कुरा गर्दै गर्दा साथीहरूले भन्न थाले, भाउजूको घर त त्यो खोला तरेर जानुपर्छ होइन र, त्यता त राति समय तर्साउँछ त, एक्लै नजा है, बरु हामी पनि तँलाई तेरो प्रेमिकाको घरसम्म पुर्याउन जान्छौँ। यति कुरा सुनिसकेपछि भान्जाले पनि हुन्छ नि त भनी फेरि अरू साथीहरूको प्रेम जीवनकै कुरा गर्न थाले। प्रेमिकासँगको झगडा सकिएको कुराले भान्जा अनि साथीहरूबीच प्रेम विषयमै मजाले कुरा हुँदै थियो। अनि भान्जाले पनि चाख मान्दै आफूलाई धेरै थाहा भएको जसरी कुरा गर्दै नै थिए। त्यसैले त्यस्तो रमाइलो गफ हुँदा हुँदै भान्जाले त समयको अत्तो पत्तो नै गर्न पाएनछन्। समय त बिति नै रहेको थियो, गफ भने चल्दै नै थियो। झस्किएर भान्जाले फोनतिर हेर्दा त फोनमा एउटा मेसेज आइसकेको देखेछन्, जता लेखिएको थियो खै त भेट्न आएको भनी। अनि तुरुन्तै समय हेर्दा त रातिको 11 बज्न लागिसकेको भनी भान्जाले देखेपछि लौजा 9-10 बजे भेट्ने भन्दा भन्दै 11 बजिसकेछ, प्रेमिका रिसाइन भनेर भान्जाले तनाव भयो त यार, ढिलो भइसकेछ भनी उठिहाले। त्यसपछि साथीहरू पनि सबैजना भान्जालाई पुर्याउन भनी उठी। भान्जाले साथीहरूसँग केही चुरोट मागी आफ्नो खल्तीमा राखी प्रेमिकालाई भेट्न जान लागे। त्यस प्रेमिकाको घर जानुभन्दा अगाडि चिउरी डाँडा र त्यही चिउरी डाँडादेखि तलतिर रहेको जुक खोला भन्ने खोला तरेर जानु पर्थ्यो, जहाँ अत्यन्तै धेरै तर्साउँथ्यो। त्यहाँ धेरै मान्छेलाई तर्साएको र केही मान्छे त त्यस जुक खोला भन्ने ठाउँमा रातिको समय नकारात्मक शक्तिको कारणले ज्यान नै गुमाएका पनि थिए। तर प्रेमिका भेट्न जाने सोचले दङ्ग थिए भान्जो। फेरि भर्खरैको उमेर अनि तात्तातो रगत अनि झनै साथीभाइहरू पनि सँगै रहेका कारण डरको कुरा भान्जोको मनमा अलिकति पनि थिएन। घरदेखि प्रेमिकासँग भेट्न जाँदै गर्दा लगभग 10 मिनेटमा त्यस चिउरी डाँडा भन्ने ठाउँमा आइपुगे र आफ्ना साथीहरूलाई भान्जोले भन्न थाले, केटा हो यहाँसम्म त मसँगै आइहाल्यौ, अब यहाँदेखि त म गइहाल्छु नि, तिमीहरू जाऊ है अब। यति भनेपछि साथीहरू पनि ल जा है बिस्तारै, भाउजूलाई सोधेको छु भन्दै है भनी जिस्काउँदै फर्किए। चिउरी डाँडा आइपुगेपछि त्यस चिउरी डाँडादेखि अलि ओह्रालो बाटो लाग्नु पर्थ्यो। चिउरी डाँडादेखि त्यस खोलाको दूरी जम्मा 20 पाइलाको मात्रै थियो, अर्थात् छेउमा खोला कल कल बगिरहेको। भान्जा अब एक्लै हिँड्दै थिए, आफ्नो मोबाइलको टर्च लाइट बालेर बाटोतिर देखाउँदै। चिउरी डाँडादेखि ओह्रालो लाग्दै गर्दा उनले आफ्नो प्रेमिकालाई पो त्यही जुकखोला भन्ने खोलामा हात धुँदै गरेकी अवस्थामा देखे। आफूले ढिला गरेको कारण रिसले प्रेमिका पनि यहाँसम्म आएछिन् भन्ने सोची अब कसरी मनाउने होला भनी पछाडि साथी छन् कि छैन भनी भान्जाले फर्की हेरे। आफूलाई खोलाको बाटोसम्म पुर्याउन आएका साथीहरू पनि उकालो लागि आफ्नो घरतिर गइसकेका भन्ने बुझी भान्जाले खोला छेउमा हात धुँदै गरेकी आफ्नै प्रेमिकातिरै लाग्न थाले। रातको समय भएको कारणले प्रेमिकाले लगाएकी चकिलो लुगा अलि छुट्टै किसिमले देखिरहेको थियो। सेतो प्यान्ट अनि निलो टाइपको चकिलो जिन्सको ज्याकेट लगाएकी थिइन् उनले। भान्जा अनि प्रेमिकाको नजिकै गई सोधिहाले, तिमी किन यति राति यहाँ आएकी? म आउँदै थिएँ त तिम्रो घरतिर। भान्जाको कुरा सुनेर त्यस प्रेमिकाले सुस्तरी सुरिलो आवाजमा जाउँ हिँड भनिन्। भान्जाले कता जाने हो त, तिम्रो घर मुनिको बारीमा कि यतै कतै बस्ने भन्दै सोधे। भान्जाको कुरा सुनेर त्यस प्रेमिकाले आउन भनी आफू अघि अघि हिँड्न थालिन्। भान्जाको प्रेमिकाको घरको बारीतिर भने प्रशस्तै चिउरीको रुख अनि केराका घारीहरू थिए। प्रेमिकाको घर पछाडिको बारीमा कसैले नदेख्ने र रातभरि एक अर्कासँग कुरा गर्दै बस्न पाइने भो भन्ने सोचले भान्जा मक्ख पर्दै हिँड्दै थिए। तर अघि हिँड्दै गरेकी प्रेमिका घरतिर नगई उही जुकखोलाको बगरमा रहेको खेतमा पसी त्यतै बसिन्। दशैं तिहारको मौसममा शीत पर्ने भएकोले बस्नको लागि स्याउला भाँची त्यही स्याउलामाथि दुवै प्रेमी र प्रेमिका बस्न थाले। त्यस प्रेमिका भने भान्जादेखि एक हातको दूरीमा बसेकी थिइन्। रातको समय आफूले बोकेको फोनको टर्च लाइटले भान्जोले आफ्नी प्रेमिकातिर देखाएका पनि थिएनन्। उसै त आफूले ढिलो गरेको झनै आँखातिर लाइट तेर्साई प्रेमिका रिसाउलिन् कि भनेर भान्जोले लाइट प्रेमिकातिर तेर्साएका नै थिएनन्।
त्यसैले प्रेमिकाको अनुहार भने भान्जोले राम्रोसँग देखेका नै थिएनन्। तर पनि जिउडाल, आवाज, हिँडेको तरिका त्यो सबै उनकै प्रेमिकाकै भएकोले अरू केही सोच आएको थिएन पनि। जब भान्जाले त्यस प्रेमिकाले कुनै प्रश्न गर्थे, त्यस प्रेमिकाले एक हो र उत्तर मात्रै दिन्थिन्। उनले भान्जासँग कुनै पनि प्रश्न भने गर्दिन थिइन्। भान्जाले आफ्नो प्रेमिका अझै रिसाइरहेको र यति धेरै समयपछि भेटेको हुनाले खासै नबोलेकी हुनुपर्छ भन्ने सोची त्यस प्रेमिकाले मनपर्ने चक्लेट निकाली, यी हेर त, भारतदेखि तिमीलाई ल्याइदिएको छु भनी भान्जोले त्यस चक्लेट आफ्नो प्रेमिकालाई दिए। भान्जोको भर्खरैको उमेर भए तापनि चुरोट पिउने नराम्रो लत उनलाई लागेको थियो र रातिको समय चिसो लागेको कारण उनले आफ्नो प्रेमिकालाई सोध्दै भने, म चुरोट पिउँछु है भनेर। यो कुरा सुनेर उनको प्रेमिका चुरोट नखाउ त भन्दै आफू अझ पछाडि सरिन्। सधैँ त्यही प्रेमिकालाई भेट्न जाँदा अरू बेला त चुरोट पिउने गरेको भान्जा, तर आज प्रेमिकाले चुरोट नखाउ भनेको देख्दा एकैछिन त के भयो तिमीलाई भनी भान्जाले सोधे। त्यही बेला भान्जाको उही साथीहरूको फोन आयो जसले उनलाई चिउरी डाँडासम्म पुर्याउन आएका थिए। भान्जोले फोन उठाउँदै हजुर भनेर उत्तर दिँदा तँलाई लिन आउनुपर्छ कि पर्दैन भनेर साथीहरूबाट प्रश्न आयो। प्रेमिकासँग बिहानसम्म बसी गफ गर्ने सोच राखेको भान्जोले पर्दैन भनी फोन राखिदिए। फोन राखेपछि भान्जाले आफ्नो प्रेमिकालाई ठट्यौली पारामा भन्न थाले, पहिले पहिले त आफै चुरोट किनेर ल्याइदिन्थ्यौ त माया, अब मलाई सपार्ने बाटोतिर लाग्यो कि क्या हो तिमी? भान्जालाई चुरोटको अति नै तलतल लागेकोले प्रेमिकाको प्रतिक्रिया केही पनि नकुरी खल्तीबाट एउटा चुरोट निकाली लाइटर झट्ट बालिहाले। त्यसरी भान्जोले लाइटर बाल्ने बित्तिकै उही जुक खोला भन्ने खोला नजिकै रहेको अत्यन्तै घनघोर बाँसघारीबाट एउटा ठुलै बाँस भाँचिएको आवाज आयो। भान्जोको ध्यान उता गयो पनि, तर तल झुकिरहेको कुनै बुढो बाँस भाँचिएको होला भनेर भान्जोले त्यस्तो ध्यान नदिई चुरोट मुखमा च्यापेर लाइटरको आगोमा चुरोट राखी एक सर्को ताने। त्यसरी चुरोट तानी आफ्नी प्रेमिकातिर भान्जो फर्किए। तर भर्खरैसम्म आफ्नो छेउमा एक हातको दूरीमा मात्रै रहेकी प्रेमिका त अब त झन्डै 4-5 मिटर पर पो उभिरहेकी भान्जोले देखे। कतिखेर प्रेमिका त्यता पुगिन् भनेर भान्जो त अनौठो मानी प्रेमिकातिर हेरिरहे। लौ के भयो तिमीलाई, किन उतातिर गएकी? भान्जोले प्रश्न गरे। भान्जोको त्यो प्रश्न लगत्तै उनको प्रेमिकाले अघिनको भन्दा घोक्रो तर केटीकै झैँ आवाज, कस्तो अनौठो, कस्तो डर डर लाग्ने खालको आवाजमा उत्तर दिइन्।
तिमी चुरोट पिउने भए यहीँ बस्दै गर है, म घर जान्छु।
झर्किएको उनको मुखबाट त्यो डर लाग्दो आवाज सुनिएपछि एक्कासी चारैतर्फबाट चिसो हावा पो बग्न थाल्यो। लौ न, किन आफ्नी प्रेमिका त्यस्तो डरलाग्दो गरी रिसाएकी भनेर भान्जोले केही सोच्नै सकेनन्। हावा भने अझै पनि वरिपरि बगि नै रहेको थियो। त्यो अघि न आवाज आएको बाँसघारीतिर भने बेसरी बाँसहरू मच्चिँदै नै थिए। भान्जालाई त साह्रै डर लाग्न थालेछ। भान्जा त डरले केही भन्न पनि नसकी उभिएर पर रहेकी आफ्नी प्रेमिकालाई हेर्दै गर्दा प्रेमिका भने पछाडि फर्किएर हिँड्न लाग्दै थिइन्। भान्जा आफैलाई पनि डरको कारण त्यता बस्न अब मनै लागेनछ। भूत प्रेतले तर्साउने जुक खोलाको नजिकै त छौँ, साथीहरू पनि मलाई केही होला भनेर नै त पुर्याउन आएका थिए। फेरि प्रेमिका पनि कस्तो अनौठो व्यवहार गर्दैछिन्। मैले अबेर गरेर उनी यति राति खोलासम्म आउँदा आउँदै उनलाई नै पो न भूत लागेन भनेर सोची प्रेमिकालाई पनि घर जाऊ भन्छु, बरु म पनि घर जान्छु भनेर तिमी घर जाऊ है, कस्तो डर लाग्न थाल्यो भनी प्रेमिकालाई भन्नको लागि उही आफ्नी प्रेमिकातिर भान्जो लागे र उनको अगाडि पुगेर आफ्नो मोबाइलबाट आइरहेको टर्चको प्रकाश प्रेमिकातिर देखाएर ए ए ए सुन न भनी अकमकिँदै बोलाउँदा पनि प्रेमिका त अझै हिँडी नै रहेकी थिइन्। प्रेमिकाको अगाडि उभिएर भोलि भेटौँ न है, अहिलेलाई आफ्नो घर फर्कियौँ भनी भान्जाले भन्नै लाग्दा प्रेमिकाको मुखमा जब मोबाइलको प्रकाश पर्यो तब उनको अनुहार देखेर भान्जोको त घाँटीमा सास नै एक्कासी अड्कियो। भान्जोको प्रेमिकाको अनुहार उनको प्रेमिकाको जस्तो छँदै थिएन।
कुनै अर्कै नचिनिएकी केटीको मरिसकेको मान्छेलाई जलाउँदै गर्दा आगो निभेको अनुहार जस्तो डढेको डढेको एउटा आँखा पनि आगोले फुटिसकेको र अर्को आँखा पुरै रगत जमेको जस्तो निकै रातो, तर दुवै आँखाले उही भान्जोलाई नै छड्के पारामा हेरिरहेका। त्यस्तो डर लाग्दो अनुहार पो भान्जोले देखे। भान्जो त डरले बेसरी चिच्याए। कहाँ आफ्नै प्रेमिकालाई केही चिजले समाएको हुनु र त्यो त आफ्नो प्रेमिका नै होइन, प्रेमिका झैँ भई प्रेत आत्मा छल्न आएकी रहेछ भनेर भान्जोले बुझेपछि दायाँ बायाँ कहीँ कतै नहेरी भान्जो दौडिए। भान्जो आफ्नै घरतिर जानु परे उही जुखोलाबाट भई जानुपर्ने, त्यसैले भान्जो आफ्नो घरतर्फ नभई आफ्नो प्रेमिकाको घर बेसरी दौडिएर जान लागे, किनभने त्यही अगाडि नै त थियो प्रेमिकाको घर। आफ्नो घर जाने बाटोमा त उसै पनि तर्साउने नै हो, बेस प्रेमिकाको घर पुगेकै हुन्थ्यो। भान्जो त्यसैले बेतोडले आफ्नो मनलाई सम्हाल्दै मरिने भइयो, जिन्दगी यतिसम्म मात्रै रहेछ भन्दै भगवानको नाम जप्दै कुल देवतालाई सम्झँदै त्यही केराबारीको फेद हुँदै अगाडि भाग्दै थिए। एकैछिनमा आफ्नो प्रेमिकाको घर भान्जोले देखे, तर प्रेमिकाको घर उकालो चढ्न पर्ने भएकोले अलि अघि गएर सास बढेको कारण एकैछिन बिसाउन खोज्दा उनले आफू दगुर्दै गरेको अघि केही चिनजानका गजेडी दाईहरूलाई भान्जाले देखेछन्। अबेर रातिसम्म गाँजा तान्दै त्यसरी बिग्रिएर हिँडेका धेरै थिए। अरू बेला त्यस्ता मान्छेहरू देखिए हिचकिचाउँदै आँखा छल्दै हिँड्ने भान्जा त्यो बेला भने भान्जालाई ती दाईहरू गजेडी भए तापनि भगवानको रूप झैँ लाग्यो। त्यसैले आफू हतारिँदै उनीहरूतिर गई, हे दाई मलाई त खोलातिर तर्सायो यार भन्दै स्वाँ स्वाँ भएको आवाजमा निस्सासिएको अवस्थामा भए तापनि ती दाईहरूलाई सुनाए। ती दाईहरू पनि गाँजाको नसामा मस्त थिए। भान्जालाई देखेर चिनिहाले। यता त तर्साउँछ त ब्रदर भनेर एकजनाले उत्तर दिए। तीमध्ये एउटा दाईको घर पनि मेरो भान्जाको प्रेमिकाको घरभन्दा अलि अगाडि भएको कारण त्यो दाईले ओ ब्रदर म पुर्याइदिन्छु आइज भनी हाँस्दै हाँस्दै गाँजाकै असरमै बिस्तारै हिँड्दै हिँड्दै ती दाईहरूले भान्जालाई ती दाईहरूको घरसम्म पुर्याइदिए। भान्जाको प्रेमिकाको घरभन्दा अगाडि उनीहरूको घर रहेको कारण भान्जा पनि लदाई धन्यवाद भनी ती दाईहरूलाई उनीहरूको घर पसेको हेरिरहे। ती गजडी दाईहरू पनि सबैजना उही एकजना दाईको घरभित्र पसे। प्रेमिकालाई बोलाउँछु अब भनी भान्जा पनि प्रेमिकाको घरतिर हिँडे। उनको प्रेमिकाको घरै अगाडि उही भान्जाको प्रेमिका उभिरहेकी जस्तो भान्जाले देखे। त्यो देखेपछि ढुक्क भएर भान्जो लम्किँदै प्रेमिकातिर जाँदै थिए कि उही सेतो पाइन्ट अनि चकिलो जिन्सको ज्याकेट लगाएकी अघि नकै केटी, अर्थात् उही डर लाग्दो प्रेत आत्मा पो प्रेमिकाको घर अगाडि पनि उभिरहेकी रहिछ भनेर भान्जोले बुझे। डरले मोबाइलको लाइट अगाडि तेर्साउँदै भान्जाका खुट्टा काँपिरहेकै अवस्थामा भान्जाले उही अगाडि रहेकी त्यो भयानक केटीतिर हेरिरहे। उस्तै डरलाग्दो कुरूप डढेको अनुहारले भान्जोतिरै हेरी किन भागेको तिमी भनी त्यस केटीले सोध्न थाली। के गर्ने कसो गर्ने केही अत्तो पत्तो गर्न नसकेपछि भान्जो त प्रेमिकाको घरबाट पनि टाढा भई बेसरी दौडिएर कहीँ कतै नरोकी आफ्नो घरैतिर लाग्छु भनेर दौडिएछन्। जो खोला कटेर पनि दौडी नै रही आफ्नो घर नआउन्जेल भान्जोले आफ्नो पाइला नै रोकेनन्। घर आइपुगेपछि बेसरी आफ्नो घरको ढोका ढकढकाउन थाले। त्यति बेला घरमा हजुरआमा मात्रै हुनुहुन्थ्यो। फेरि हजुरआमा राति हुँदो बेसरी रक्सी पिएर सुत्ने बानी, त्यसैले जति ढोका ढकढकाउँदा पनि हजुरआमाले चालै पाउनु भएनछ। भान्जाले त्यसरी ढोकामा ढकढकाउँदै गर्दा पनि उनको पछाडि नै त्यो डर लाग्दै केटी आइसके भनेर उनको दिमागले उनलाई भनि नै रहेको थियो। दिमागले उनलाई सजग तुल्याइ नै रहेको थियो, वा भनौँ दिमागले उनलाई तर्साइ नै रहेको थियो। नाति आउँछ भन्ने सोचले होला धन्न हजुरआमाले ढोका अड्काएर मात्रै राख्नु भएको रहेछ र ढोका बेसरी ढकढकाउँदा ढोका आफै खुल्यो।
ढोका खोल्न साथ भान्जो छिटो छिटो ढोकालाई बलियो गरी चुकुल लगाएर आफ्नो माथिको कोठामा पसिहाले। उही आँगनमै फर्किएको भान्जोको कोठाको एउटा झ्याल भने पुरै ह्वाङ्गै थियो र झ्यालबाट चिसो हावा भित्र बग्दै रहेछ। उही झ्यालतिर भान्जो पुगी हेर्दा त तल त अघिनकै चम्किला लुगामा रहेकी डर लाग्दी अनि कुरूप अनुहारकी उही भयानक केटी पो मुसु मुसु हाँस्दै भान्जोतिर हेरिरहेकी रहेछ। डरले भान्जो त अनि आफ्नो हजुरआमाको कोठामा पसिहालेछन्। हजुरआमा हजुरआमा भनी झकझकाउँदै हजुरआमालाई उठाउन खोज्दा पनि रक्सीले लागि सुतिरहनु भएको हजुरआमा उठ्नै सक्नु भएनछ। त्यसपछि आफूले आफ्नो ब्ल्याङ्केट लिएर आई हजुरआमाको छेउमा भान्जा सुते। भोलिपल्टको बिहान सबेरैदेखि त भान्जोको जिउ एकदमै भारी हुन थाल्यो। जब बिहान भान्जा उठे तब भान्जालाई त उही जुखोलामा हिजो भेट भएकी प्रेमिका झैँ डर लाग्दी केटीको पो याद आउन थाल्यो। डर लाग्न थाल्यो। तर डर मात्रै होइन, एक किसिमको अनौठो भाव पनि आइरहेको रहेछ भान्जोलाई। फेरि उही जुखोलातिर जाउँ जाउँ अनि उही ठाउँ जता त्यस केटीले हात धुँदै थिए त्यहीँतिर जाउँ जाउँ जस्तो पो लाग्न थाल्यो भान्जोलाई। घटना सम्झँदा डर पनि लागिरहेको थियो, तर सँगैमा फेरि उही ठाउँतिर नै जाउँ जाउँ पनि लागि नै रहेको थियो। अन्योलमा पारिदिने खालको भावना थिए ती। हजुरआमा पनि उठीवरी तलतिर लागिसक्नु भएको थियो। त्यसैले भान्जो कोठामा एक्लै थिए। केही समयपछि आफूलाई हिजो पुर्याउन गएका सबै साथीहरू भान्जोको घर आए। भान्जोले पनि यता छु भनी फुस्रो आवाजमा हजुरआमाको कोठाबाट उत्तर दिएपछि सबै साथीहरू त्यतै बसे। अनि कस्तो भयो त तेरो डेटिङ, हिजो राति कति बजे फर्किस् त, अनि डर लागेन एक्लै आउँदा भनी साथीहरूले यसरी क्रमबद्ध रूपमा प्रश्न गरे। साथीहरूलाई पनि भान्जोले अनि यस्तो यस्तो पो भयो त भनी खोला अगाडि हात धुँदै गरेकी केटी आफ्नै प्रेमिका भन ठानेको त कुनै अर्कै कुरूप डर लाग्दो प्रेत आत्मा रहेछ भनेर सबै घटना सुनाए। तर भान्जोका साथीहरूले कसैले पनि विश्वासै गर्न मान्दै मानेनन्। होला कहिले काहीँ जुखोलामा भूत देखिने, तर हिजो मात्रै हामीले त्यहाँ तर्साउँछ होला तँलाई भनी त्यहाँ वरसम्म पुर्याएका हिजै कसरी तर्साए होला र तँलाई? बरु तैँले चाहिँ हिजो राति ती गजेडी दाईहरूबाट गाँजा ताने जस्तो लाग्यो है भनी खितितिति हाँस्दै भान्जोलाई झनै उडाउन थाले। त्यसरी भान्जा अनि साथीहरू कुरा गर्दा गर्दै भान्जाको प्रेमिकाको पनि फोन आयो। फोनमा भान्जाकी प्रेमिकाले सोध्न थालिन्, हिजो किन भेट्न नआएको भनी। आफू फोनमा मेसेज आउँछ कि भनी कुरी बसेको, तर केही नआएपछि निदाउन पुगेछु भनी प्रेमिकाले भनिन्। भान्जोले पनि राति 11 बजेपछि तिम्रो मेसेज पाएपछि पो झस्किएको नि म, हेर तिमीले मेसेज फेरि गरेपछि पनि म हतारिँदै आएको त थिएँ, तर केही अर्कै हुन पुग्यो भनी प्रेमिकालाई भान्जोले सुनाए। तर प्रेमिकाले आफूले मेसेज गरेको भन्ने कुरा सुनेपछि साँझ कुरा गरेपछि त मैले मेसेज नै गरेको छैन त, म त झन् 9 बजे नै निदाएछु तिम्रो फोन कुर्दा कुर्दै भनी भान्जोलाई पो उल्टै कुरा भनिन्। भान्जो पनि होइन के भन्छिन् भनी मोबाइल हेर्छन् त राति 11 बज्न लागेको बेला जुन मेसेज देखेर आत्तिँदै भान्जो निस्किएका थिए त्यो मेसेज कहीँ कतै देख्दै देखेनन्। हिजो राति म खोलामा पुगेको थिएँ तर यस्तो यस्तो भयो भनी भान्जोले सबै कुरा प्रेमिकालाई विस्तारमा सुनाए। तर प्रेमिकाले पनि तिमी यहाँसम्म आएको भए मलाई फोन गरेको भए हुने थियो त, फोन गर्ने कुरा पनि दिमागमा आउँथ्यो होला त, किन फोन नगरेको तिमीले, आएकै थिएनौ, झुटो बोलेपछि कसरी गर्छ फोन भनी उल्टै झगडा गरिन्। प्रेमिकासँगको त्यो फोनको संवाद सकिउन्जेल भान्जाका साथीहरू पनि घर गइसकेका थिए। भान्जा पनि फोन राखेपछि आफू एक्लै पल्टिएर टोलाउँदै सोचमै डुबिरहेका थिए, हिजो के साँच्चै त्यो सबै भएको थियो त भनेर। त्यो घटना सम्झँदा घरि डर लाग्ने त घरि फेरि अनौठो त्यो भावना आइहाल्ने। कुन भावना भने उही ठाउँमा जाउँ जाउँ लाग्ने। यस्तो भने भान्जालाई अझै पनि भइ नै रहेको थियो। यो उता फेरि जाउँ जाउँ लागेको कुरा चाहिँ भान्जोले कसैलाई पनि भनेका थिएनन्। शरीर गलिरहेको भने अझै उस्तै नै थियो। त्यस दिन भान्जो पलङमा आराम गरेरै कटाए। जब साँझ पर्न थाल्यो तब भान्जाको शरीर त अझै धेरै गली नै रहेको हुन थाल्यो।
हजुरआमालाई भान्जोले त्यस घटनाको बारेमा केही पनि भनेका नै थिएनन्। साँझ भान्जा उठेर थोरै खाना खाइवरी म एकैछिन हावा खान निस्किए है हजुरआमा भनी बाहिर निस्किए। भान्जाको टाउको घुमि नै रहेको थियो, तर पनि उनलाई त्यो अनौठो भावनाले तानी नै रहेको थियो, बोलाइ नै रहेको थियो। उही एकपटक जुक खोलामा जाउँ जाउँ लागेको त्यो भावनाले। त्यसैले उतै एकचोटि जान्छु भन्ने सोच भान्जोलाई आएछ र आफ्ना साथीभाइ कसैलाई केही पनि नभनी आफू एक्लै साँझतिर उही खोलातिर पुगेछन्। जब त्यो जुक खोलामा भान्जो पुगे तब उही आफूले हिजो भेटेको केटी, जसलाई भान्जोले सुरुमा त प्रेमिका भन ठानेका थिए, त्यही भेटिएकी त्यस केटीकै ठाउँतिर पुगी त्यही ठाउँ वरपर निहाल्न थाले। भान्जो त्यसरी बसी यताउति हेर्दै गर्दा एक्कासी परबाट आवाज भान्जोले सुने, आउन जाउँ भनेको झैँ। कताबाट आवाज आयो भनेर भान्जोले टाउको घुमाउँछन् त हिजोकै केटी पो उस्तै रातो रगत जमेको एउटा आँखा अनि अर्को फुटेको आँखा, डढेको त्यो कुरूप अनुहार, त्यस्तो भयङ्कर रूपकी उही केटी भान्जाको बायाँपट्टि उभिएर भान्जालाई उस्तै गरी छड्के आँखाले हेर्दै थिए। भान्जा त अब लौ न नि, म यता किन बहुलाएर मर्नको लागि आएको होला भनेर दौडिएर भाग्दा भाग्दै हे कुल देवता मलाई बचाउनुहोस् भनी मनमनै जप्दै गर्दा त्यसरी भागी नै रहेको अवस्थामै डङरङ्ग लडेर बेहोस भएछन्। भाग्य नै त भनौँ, भान्जोको साथीहरू साँझदेखि भान्जोलाई खोज्दै निस्किएका रहेछन् र जुक खोला छेउमा जाउँ भनेर उनीहरूको दिमागमा आएर त्यहीँतिर आएका रहेछन् अनि भान्जोलाई उही जुक खोला छेउमा लडिरहेको अवस्थामा भेटेछन् पनि। अनि भान्जोलाई ती साथीहरूले बोकी घरमा पुर्याइहालेछन् अनि घरदेखि सिधै जान्ने कहाँ पुर्याएछन्। जब भान्जा उठे तब भोलिपल्टको बिहानी भइसकेको थियो। भान्जो भने उही जान्ने कहाँ नै थिए र वरपर थिए भान्जोको सबै आफन्त अनि उही साथीभाइहरू र भान्जोले पनि चिनिरहेका एकजना जान्ने। हिजोसम्म भान्जोले आफूले प्रेमिका भन ठानेको केटी त प्रेमिका होइन रहेछ, कुनै प्रेत आत्मा रहेछ भन्दै गर्दा साथीहरू जसरी हाँसेका थिए अब त्यो हाँसो वरपर बसिरहेका साथीहरूको अनुहारमा थिएन। सबै साथीहरू चुपचाप थिए, चिन्तित देखिन्थे। बाबु उठिस भनेर जान्नेले भान्जोलाई सोधे। तैँले कुल देवतालाई धेरै मान्छस् भनी तेरो हजुरआमाले भन्नुभयो, मन पनि तेरो सफा नै रहेछ जस्तो देखियो र त तँलाई किचकन्डी जस्तो शक्तिशाली आत्माको मोहनी जालले सहजै छोपिहाल्न सकेन। यस्तो कुरो जान्नेले गरेका सुनेर भान्जो त अक्क न बक्क भए। भान्जोलाई आफूले जुक खोलामा भोगेको त्यो घटना सम्झँदा घरि डर लाग्ने त घरि उही ठाउँमा जाउँ जाउँ लाग्ने त मोहनी जालमा आफू परेकोले पो रहेछ। तर मोहनी जालमा पुरै पर्नबाट भने आफू बचिरहेको, अर्थात् सुरुमा प्रेमिका भन्ठानिरहेको जो केटी थिए त्यो कुनै प्रेत आत्मा, तर चान्चुने प्रेत आत्मा पनि नभई किचकन्डी रहेछ, भड्किरहेकी डर लाग्दी किचकन्डी, जसले भान्जालाई मोहनी जालमा पारी उतैतिर बोलाएकी। तर सकारात्मक शक्तिलाई मनमा हरपल लिएर आई शुद्ध मन शुद्ध विचार बोकिरहने व्यवहार भएको भान्जोलाई त्यो नकारात्मक शक्तिले पुरै छोपिहाल्न भने नसकेको र त घरिघरि मात्र त्यो मोहनी जालले असर गर्ने त घरि नगर्ने भएको, त्यस्तो भएको पो रहेछ। किचकन्डीले पो आफ्नो साथीलाई सताएको रहेछ भनेर बुझेपछि भान्जाको साथीहरू पनि डरले त्यतै उभि कुरा सुनिरहे मात्रै। सकारात्मक सोच, सकारात्मक विचार अनि मनैदेखि कुल देवतालाई भान्जोले पुजिरहने भएकोले नकारात्मक शक्तिले डेरा जमाई हाल्न नपाएको, हमला गर्दा गर्दै पनि हमला सफल हुन नसकेको भनी जान्नेले भनेका थिए। त्यही नै भएको थियो जस्तो लाग्छ। त्यसपछि जुक खोलामा रात त के साँझ पनि जाने आँट न भान्जाले गरे न भान्जाका साथीहरूले नै। किचकन्डीलाई त्यति नजिकबाट देखेका भान्जाले त्यो पनि एकचोटि होइन दुई दुईचोटि। ऊ बाँच्नु भनेको नै ठुलो कुरा थियो।
भान्जोले जसरी त्यो किचकन्डीको कुरा सुनाएका थिए, त्यो किचकन्डीको मुखको व्याख्या गरेका थिए, डढेको अनुहार, एउटा आँखा पट्टै फुटेको त अर्को आँखा रगतले जमेको र ती आँखाहरूले छड्के पारामा भान्जोलाई नै हेरिरहेको, त्यो कल्पना गर्दा नै मन सिरिङ्ग हुन्छ। सकारात्मक सोच पनि मनमा लिनुपर्ने रहेछ, सकारात्मक ऊर्जा पनि आफूले आफूभित्र राख्न खोज्नु पर्ने रहेछ भनेर यो घटनाबाट मैले बुझेको छु।